हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जुन अपेक्षा बोकेर, जुन अपेक्षा राखेर ईश्वरले सब कुछ गर्न सक्नुहुन्छ। हिजोको दिनमा जति पनि हामीले जुन खालको अपेक्षा हाम्रो जुन मानव निर्मित ईश्वरसँग थियो, त्योबाट हाम्रो अपेक्षा पुरा नभइसकेपछि आज एउटै मात्र झिनो आशा बोकेर यो सच्चाई केन्द्र नेपालको यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण पवित्र परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराएर नमस्कार गर्न चाहन्छु। मलाई गर्व लाग्छ तपाईँहरूप्रति, असाध्यै गर्व लाग्छ, गर्वले छाती ठुलो हुन्छ, किनकि यो अनुशासन अघि भर्खरै पनि एकजना मेरो अत्यन्तै आत्मीय मित्र आउनुभएको थियो, एकजना जसले लामो समयदेखि यो सच्चाई केन्द्रलाई निहाल्नु भएको रहेछ अनि मलाई उतापट्टि अफिसमा लिएर गएर भन्नुभयो, वाह, मैले गर्व गरेँ। म मेरो पेसा मेरो पत्रकारिता हो, म देश मात्र नभई विदेशमा पनि म विभिन्न ठाउँमा पुगेको छु। कार्यक्रमहरू मात्र भन्नुहुन्छ भने म लगभग लगभग मैले हजारौँ कार्यक्रमहरू एटेन्ड गरिसकेको छु। यस्तो शानदार प्रोग्राम, यस्तो अनुशासित प्रोग्राम, यस्तो अनुशासन ढङ्गबाट, यस्तो गर्मीमा, यस्तो मेलमिलापमा सायद यो विश्वकै नमुना हो सर भनेर भन्दै गर्दाखेरि छाती ठुलो भयो अनि भन्न मन लाग्यो तपाईँहरू माझ। यो मैले कहीँ पनि पाइनँ। म हजारौँ कार्यक्रमहरूमा समावेश भएँ, म हजारौँ कार्यक्रममा जोडिएँ, यो कुरा मैले पाइनँ, केवल यो सच्चाई केन्द्र नेपालमा मात्रै पाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह आज मेरो शिर उच्च भएको छैन, यो शिर तपाईँहरूको उच्च भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो शिर हाम्रो लिडरहरूको उच्च भएको छैन, अझ तपाईँहरूको उच्च भएको छ, किनकि तपाईँहरू आज अनुशासनसँग आफ्नो ठाउँमा आफू जहाँ बस्नुभएको छ त्यहाँ अनुशासनसँग बस्नुभएको छ, अनुशासित भएर बस्नुभएको छ। त्यसैले पनि फेरि पनि पुनः शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो संस्कार सिकाउनु भयो, यो संस्कारित बनाउनु भयो हाम्रो परमपिता परमेश्वर, जसले आत्मामा रहेर हामीले परमपिता परमेश्वरलाई मात्रै यति मात्र भन्यौँ, पिता तपाईँ हुनुहुन्छ, तपाईँ चिजमा हुनुहुन्न, तपाईँ वस्तुमा हुनुहुन्न, तपाईँ कुनै मानव निर्मित पुतलामा हुनुहुन्न, तपाईँ त केवल हाम्रो पवित्र मन्दिरमा हुनुहुन्छ, हामी जिउँदो मन्दिरमा हुनुहुन्छ भनेर हामीलाई अनुशासन सिकाउनु भयो। हाम्रो परमपिता परमेश्वरलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र विभिन्न शाखाबाट, आज विभिन्न जिल्लाबाट, विभिन्न नगरपालिकाबाट र विभिन्न वडाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति पनि म उच्च नमन अनि शिर नेवार नमस्कार गर्न चाहन्छु, किनकि आज तपाईँहरूको पनि अनुशासन, तपाईँहरूले गरेका हरेक क्रियाकलाप हामीले पनि सिकेका छौँ, हामीले पनि त्यहाँबाट संस्कार सिकेका छौँ। तपाईँहरूको नम्रता, तपाईँहरूको धैर्यता, तपाईँहरूले बोल्ने हरेक कुराबाट हामीले संस्कार सिक्न पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मैले जहिले पनि भन्ने गरेको छु, आज हामी सतावटमा परेका हौँला अथवा हामीलाई कसैले सताउनु भएको होला। यो हाम्रो सतावट होइन, यो हामीलाई कसैले सताउनु भएको होइन, यो हाम्रो त दरिलो र भरिलो भएर उभिने बेला आएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जब तपाईँले दूतलाई देख्नुभएको छ, जब तपाईँले दूतलाई सताउनु भयो भने त्यो दही गएर दही बनिदिन्छ। याद छ कि छैन तपाईँलाई?
जब तपाईले दुधलाई सताउन थाल्नुभयो भने त्यो दही बनिदिन्छ, तपाईले त्यो दहीलाई पनि सताउनु भयो भने त्यहाँबाट नौनी निक्लिन्छ, त्यही नौनीलाई पनि तपाईले सताउनु भयो भने बहुमूल्य घिउ निक्लेर सबैलाई दरिलो भरिलो आनन्दको चाहिँ त्यहाँबाट घिउ निक्लिन्छ। हो, आज कसैले हाम्रा परमपिता परमेश्वरका सन्तानलाई कसैले सताउनु भएको छ भने सताएको होइन, ऊ परमेश्वरसँग नजदिक बनिदिन्छ। यति परमपिता परमेश्वरसँग नजदिक बनेको जनलाई फेरि पनि सताउँछ भने ऊ अन्य भाषामा बसिदिन्छ। यदि अन्य भाषामा बसेको पवित्र परमेश्वरका सन्तानलाई अझै पनि सताउनुहुन्छ भने ऊ परमेश्वरसँग लीन भइदिन्छ। अनि परमेश्वरसँग लीन भएको जनलाई सताउनुहुन्छ भने त्यसको लेखा परमेश्वरले भरिदिनुहुन्छ। यसको हामीलाई पुरा थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी डराउँदैनौँ। किन डराउँदैनौँ भन्दाखेरि हामीले गल्ती गरेका छैनौँ, केवल परमेश्वरका काम गरेका छौँ। हामीलाई परमेश्वरको काम गर्दा, हामीले परमेश्वर पिताको काम गर्दै गर्दा हामीलाई कसैले केही सजाय दिन्छ भने हिजो पावल र सिलासलाई पनि सजाय दिएका थिए। पावल र सिलासलाई कुटेर भित्र लिएर गएर कपडा समेत च्यातेर कुटपिट गर्दै गर्दा अब परमेश्वरको बारेमा नबोल्नु है, अब केही नभन्नु है, बाहिर गएर अब यसको नाम नलिनु, गुरु येशू मसीह नभन्नु, परमेश्वर नभन्नु भन्दा खुसी भएर बाहिर निक्लेर ईश्वर कपडा च्यातियो, आज यो शरीरले पिटाइ पनि खायो, तपाईँको खातिर यो शरीर पिटाइ खाने योग्यको भएछ पिता, तपाईँको खातिर आज यो शरीरले, तपाईँको खातिर यो शरीरले पिटाइ खाने योग्य बनेछ पिता, तपाईँको खातिर आज यो लगाएको कपडा च्यातिएछ पिता, हजुरलाई धन्यवाद। त्योभन्दा अर्को सहरमा गएर फेरि सुसमाचारको व्यवस्था गर्नुभयो, हैन? त्यसैले आज हामीलाई कसैले सताउनुहुन्छ भने मान्नुहोस्, जसले पनि तपाईँ बजारमा गएर पनि, तपाईँले बजारमा गएर तपाईँले एउटा एक जोर कपडा किन्नुभयो भने पनि तपाईँको शरीरमा फिट हुन्छ कि हुँदैन, तपाईँलाई त्यो कलरले सुहाउँछ कि सुहाउँदैन हेरेर मात्र त्यो कपडा तपाईँले घरमा किनेर ल्याउनुहुन्छ। अनि त्यो साइज तपाईँलाई आउँछ कि आउँदैन, त्यो साइजले तपाईँलाई फिट गर्छ कि गर्दैन मात्र तपाईँले त्यसलाई मूल्य तोकेर ल्याउनुहुन्छ। परमेश्वरले सबै कुरामा कलरमा फिट, साइजमा फिट, आत्मिकतामा फिट अनि मात्र चुनेर ल्याउनु भएको हामी। त्यसैले भनिएको छ, हामी मेलमिलापका सन्तान हौँ, हामी आनन्दका सन्तान हौँ, हामी मेलमिलाप गराउने सन्तान हौँ, हामी बेमेलका सन्तान होइनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आजबाट यो मन गराउनुहोस्। मलाई गर्व लाग्छ कहाँनिर, फेरि पनि गर्व लाग्छ, फेरि पनि चिच्याएर बोल्न मन लाग्छ अनि भन्न मन लाग्छ कि हजुरहरूको त्यो निर्दोषपना, हजुरहरूले त्यो मलाई के कुरामा लाग्छ भने म बजारमा पनि देख्छु, मैले बजारमा पनि भेट्छु, म विभिन्न ठाउँमा जाँदा पनि त्यो यहाँ मात्रै देख्थिनँ, मैले त्यहाँ पनि त्यो पाउँछु, त्यहाँ पनि त्यो प्रेम पाउँछु, त्यहाँ पनि मैले त्यो सद्भाव पाउँछु, त्यहाँ पनि मैले त्यो आनन्द पाउँछु। अनि गर्वका साथ भन्नु मन लाग्छ, ईश्वर तपाईँ कस्तो महान हुनुहुन्छ। जो मम्मीले सिकाउनु भएन संस्कार, बुवाले सिकाउन सक्नु भएन संस्कार, कुनै स्कुलले नसिकाएको संस्कार, कुनै कलेजले नसिकाएको संस्कार तपाईँले सिकाउनु भएको छ, नम्रतामा ढाल्नु भएको छ। त्यसैले ईश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, संसारका मानिससँग धन दौलत प्रशस्त होला, उहाँसँग यो संसारका हरेक कुरले पोख्त हुनुहोला, उहाँहरू संसारमा उच्च हुनुहोला, तर उहाँको सोच तुच्छ छ भने, उहाँहरूको विचार नकारात्मक छ भने त्यो संसारको धनले केही हुनेवाला छैन। तर तिमीसँग संसारका धन प्रशस्त नहोला, संसारका चिज तिमीसँग क्विन्टलका क्विन्टल नहोलान्, तर तिमीसँग सकारात्मक सोच छ, त्यो सबकुछ हो मेरा सन्तान, त्यो नै सबकुछ हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। एकजना मानिस मेलमिलाप गराउन भन्दा पनि छुटाउन चाहने मानिस, एकजना मेलमिलाप गराउने मान्छे र एकजना मेलमिलाप नगराउने मान्छेसँग भेट भएछ। उसको आँखामा जे छ उसले त्यही बोल्छ। मेरो आँखामा क्रोध छ भने म अरूलाई पनि क्रोधी देख्छु, मेरो आँखामा प्रेम छ भने म अरूलाई पनि प्रेम देख्छु, मेरो आँखामा संयमता छ भने म अरूलाई पनि नम्रतामा देख्छु, हैन? त्यसैले अनि भेट भइसकेपछि हामी मिलौँ भन्नुभएछ। अनि जसले मेलमिलाप गराउन चाहनुहुन्थ्यो उहाँले भन्नुभएछ, म तपाईँसँग कसरी मिलौँ त नि, तपाईँलाई मेलमिलाप गराउन आउँदै आउँदैन, मलाई भने मेलमिलाप भन्दा अरू गराउन आउँदै आउँदैन, म कसरी मिलाउँ त नि? कुरा बुझ्नुभयो? तपाईँलाई भने मेलमिलाप गराउन आउँदै आउँदैन, मलाई भने मेलमिलाप भन्दा अरू गराउन आउँदै आउँदैन, म तपाईँसँग कसरी मिलाउँ त नि? हो, आज हामीलाई मेलमिलाप मात्र गराउन आओस्, छुटाउन र फुटाउन हामी कसैलाई पनि नआओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। त्यसपछि ती दुईको भेट भइसकेपछि आजबाट मेरो पनि आँखा खुल्यो साथी, आजबाट म पनि तिम्रो पक्षमा मेलमिलापको लागि अगाडि बढ्नेछु, मैले पनि गर्नेछु। त्यसपछि उहाँको जति पनि पछि नकारात्मक सोचहरू थियो, नकारात्मक सोचाइहरू थियो, नकारात्मक विचारहरू थियो, सबै ती नष्ट भएर गए। मेलमिलापमा ईश्वरको राज्यमा अग्रसर भएर रहनुभयो, होइन? त्यसरी नै आज हामीसँग यी चिज छन् कि छैनन्? हामी मेलमिलाप गएर खुसी हुँदैछौँ कि छैनौँ? हामीले त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। हामी छुटाएर खुसी हुनुभन्दा मेलमिलाप भएर गराएर खुसी भयौँ भने ईश्वरले हामीलाई अरू उन्नत आशिष दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरो राज्यमा मैले यस्ता व्यक्तिहरूलाई चुनेको छु, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले यस्ता व्यक्तिहरूलाई चुनेको छु जुन व्यक्तिहरूले मात्र मेलमिलाप गराउनेछन्, मात्र प्रेम गर्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। शास्त्रमा भनिएको छ, ईश्वरको स्वयं मेरो मुख भएर, तपाईँको मुख भएर स्वयं बोल्दै हुनुहुन्छ। आज हिजोको दिनमा पहाडी डाँडाबाट फलानुले भन्छ भन्ने अवस्था छैन, प्रोजेक्टरमा भन्नुहुन्छ अरे भन्ने अवस्था छैन, स्वयं तपाईँको मुखबाट बोल्नु भएको छ परमेश्वर, स्वयं तपाईँलाई इस्तेमाल गर्नुभएको छ। जुन समयमा मोशा हुनुहुन्थ्यो, जब मोशा अलिकति बोल्नलाई पनि अप्ठ्यारो मान्ने खालको, तोते तोते बोल्ने टाइपको हुनुहुन्थ्यो, तर त्यो मोशाको मन पवित्र हुनुहुन्थ्यो, पवित्र थियो। तर परमेश्वरले त्यो मोशालाई चुन्नुभयो। अनि जब मोशालाई चुन्नुभयो त्यसपछि भन्नुभयो, तैँले मेरो काम गर्नेछस्। त्यो समयमा मोशालाई चुन्नुभएको थियो, आज तपाईँहरूलाई चुन्नुभएको छ। आज तपाईँहरूलाई चुन्नुभयो। अनि मोशाले भन्नुभएको थियो, म जान्दै जान्दिनँ परमेश्वरको काम गर्न, मलाई किन चुन्नुभएको छ? मभन्दा जान्ने बुझ्ने, मभन्दा पढे लेखेका, मभन्दा बुद्धि ज्ञानी, इन्जिनियर पढेका, मभन्दा बढी हरेक कुरामा अग्र भएका व्यक्तिलाई तपाईँ किन चुन्नुहुन्न पिता? म त भर्खरै मात्रै त्यो बोल्न पनि म जान्दिनँ पिता, तपाईँको राज्यमा किन यस्तो मान्छेलाई चुन्नुभएको छ? ईश्वरले जवाब दिनुभयो, मोशा, होला संसारमा मानिसले पढे होलान्, लेखे होलान्, ठुला ठुला विद्वान पनि ठुला ठुला संसारका चिजहरू निर्माण गरे होलान्, जुन निर्माण गर्नेको मन, जुन निर्माण गरेका मानिसमा हुनुपर्ने मन त्यो छैन, जुन निर्माण गर्ने मानिसमा नभएको मन तँमा छ मोशा, तँसँग छ। त्यसैले मैले तँलाई चुनिरहेको छु, तैँले आजबाट मेरो काम गर्नेछस्। जब मोशाले काम गर्न सुरु गर्नुभयो, आज हामीले हेर्नुहोस् त, होला यहाँ पढे लेखेका बुद्धिजीवी वर्गका ठुला ठुला वैज्ञानिक विद्वानहरू अवश्य नहुनुहोला, तर संसारको विद्वानहरू नहुनुहोला, तर स्वर्गीय स्थानको महाविद्वानहरू तपाईँहरू हुनुहुन्छ। संसारमा विद्वान हुनु ठुलो कुरो होइन रहेछ। हिजोको दिनमा म पनि त्यो भन्थेँ, संसारको विद्वान नै विद्वान हो भन्थेँ, तर होइन रहेछ। जब परमेश्वर पितालाई चिने, जब परम पिता परमेश्वरको कार्यमा अग्रसर रहे, हरेक कुराबाट शिक्षा दिनुभयो पिताले, त मजबुत छस्, त विद्वान छस्, त मेरो योग्यको छस्, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज यो मन नगराउनुहोस्। लिडर जन हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, जनहरू हुनुहुन्छ, तपाईँहरू यो मन कहिले पनि नगर्नुहोस्। होइन, यो कस्तो ठाउँमा ल्यायो मलाई, परमेश्वरको कुरा गरिरहेका छन्, कता कता अर्काको कुरा पनि काटिरहेका छन्, कता कता के के बोलिरहेका छन्, आमिन पनि भनिरहेका छन्, कता कता परमेश्वर पनि भनिरहेका छन्, यो कस्तो ठाउँमा आइपुगेछ, यो मन नगर्नुहोला।
यहाँ कसैको हामी सच्चिनको निमित्त सच्चाइ भएर आएका छौँ, सच्चिनको निमित्त हामी आएका छौँ। यदि तपाईँमा त्यो मन आयो भने सोच्नुहोस्, तपाईँलाई त्यो दियाबलसले यो ठाउँमा नपसोस् र परमेश्वरको काम नजानोस् र नसिकोस् भनेर तपाईँलाई उचालिरहेको छ। तपाईँले यो समयमा भन्नुहोस्, पिता मेरो कान छ, मैले सुनेको छु। हिजोको जस्तो शरीरको कान होइन, आज मेरो पवित्र आत्माको पवित्र कान छ मेरो। मैले वचनलाई सुनेको छु, मैले वचनलाई ध्यान दिएको छु, मैले हरेक परमेश्वरको वचनलाई मेरो हृदयको पार्टीमा ढुङ्गाको अक्षर जस्तै बनाएर मैले राखेको छु। किनकि यो वचनले जब जब मलाई अप्ठ्यारो पर्छ, जब जब मलाई दियाबलसले सताउन थाल्छ, जब जब दियाबलसले मलाई सम्झन्छ, तब तब मैले मेरो परमपिता परमेश्वरको वचनलाई सम्झन्छु। दुई धारे तरबारभन्दा पनि नष्ट हुने गरेर छिया छिया पार्नेछ यो वचन हो, जुन वचन बजारमा किनेर पाइँदैन, जुन वचन कसैले सापटी दिनु हुँदैन, जुन वचन कुनै व्यक्ति विशेषले चाहिँ छनौट गरेर दिएको वचन होइन। यो वचन त जसले परमपिता परमेश्वरसम्म मन लगाउनु भएको छ मात्र उहाँले मात्र हासिल गर्ने वचन हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। चाइनिज भाषा सिक्नको लागि चाइनिजसँग सम्पर्क गर्नुपर्छ। जापानिज भाषा सिक्नको लागि जापानिज मान्छेसँग सम्पर्कमा जानुपर्छ। त्यसैले परमपिता परमेश्वरको भाषा अन्य अन्य भाषा सिक्नको लागि परमपिता परमेश्वरका जनहरूसँग जानुपर्छ। हो, त्यसैले जब जब तपाईँहरूका मनहरू कमजोर हुन्छन्, जब जब तपाईँहरूका मनहरू निरुत्साहित हुन्छन्, जब जब तपाईँहरूका कामहरू बन्दैनन्, जब जब तपाईँहरूलाई आँटेका पुग्दैनन्, जब जब तपाईँहरू निरुत्साहितमा हुनुहुन्छ नि, त्यो समयमा भन्नुहोस्, पिता यहाँभित्र पनि मलजल हुन लागिरहेको छ, मलाई थाहा छ यसमा पनि महिमा बनेर आउँछ, योभन्दा राम्रो बनेर आउनेछ। मैले कहिले मनहरू कमजोर गरेका छैन, मैले कहिले मनहरू कमजोर गरेको छैन, किनकि तपाईँले भन्नुभएको छ, मैले एउटा चरालाई त मैले खाना दिन जानेको छु भने तिमी त ती चराभन्दा मूल्यवान होइनौ र? तिम्रो हरेक कुराहरूलाई मैले हृदयबाट भित्रबाट, तिमीले त तिम्रो योजनामा मलाई चलाउन खोज्छौ, तर मैले भने मेरो योजनामा तिमीलाई चलाउन खोजेको हुन्छु, ईश्वर भन्नुहुन्छ। त्यसैले कहिले पनि मनहरू कमजोर नगर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वर जहिले पनि हाम्रो साथमा हुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ, हाम्रो सङ्गमा हुनुहुन्छ। डराउनु पर्दैन, कराउनु पर्दैन, चिच्याउनु पर्दैन। ईश्वर तपाईँको आत्मामा बास गर्नुभएको छ। कुनै दिन पनि हामीले तपाईँहरूलाई ईश्वर ठुट्टामा हुनुहुन्छ, बुट्टामा हुनुहुन्छ, मानव निर्मित पुत्लामा हुनुहुन्छ भनेर हामीले कहिले पनि भनेनौँ। बस केवल एउटै कुरा भन्यौँ, ईश्वर तपाईँको, हाम्रो जिउँदो ईश्वर तपाईँको पवित्र मन्दिर, जिउँदो मन्दिर बनाउनु भएको छ, यो मन्दिरमा बास गर्नुभएको छ, तपाईँ डराउनु पर्दैन। यो मन्दिरलाई फोहोर बनाउनु मात्र फोहोर नबनाउनुहोस्। यदि तपाईँले यो मन्दिरलाई फोहोर बनाउनु भयो भने, यदि यो मन्दिरलाई तपाईँले एकदमै गन्दा बनाउनु भयो भने, यो मनलाई तपाईँले चाहिँ एकदमै नराम्रो चाहिँ कुहिन दिनुभयो भने बल्ल त्यहाँ झिँगाहरू भन्किन सुरु गर्छन्। झिँगा भन्कन नदिनुहोस्। किनकि हिजो एकजना म्यामले भन्नुभएको थियो, आकाशमा उडिरहेको गिद्धको आँखा चाहिँ सिनोमा जान्छ रे, कागको आँखा चाहिँ जुठेल्नाको जुठोमा जान्छ रे, तर ढुकुर र परेवाको आँखा चाहिँ सुकाएको बिस्कुनमा जान्छ रे। हो, आखिर उड्ने त उड्ने चरै थिए नि, कसको नजर कहाँ गयो, कसको नजर कहाँ गयो र कसको नजर कहाँ सुकाएको बिस्कुनमा गयो। हामी त के हौँ त? परमपिता परमेश्वरको पवित्र सन्तान हौँ। हाम्रो नजर न जुठेल्नको जुठोमा जान्छ, न मरेको सिनोमा जान्छ, हाम्रो त पवित्र कुरामा हाम्रो मन जान्छ, हाम्रो आँखा जान्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट यो हातका साथ भन्नुहोस्, म ईश्वरको सन्तान हो। म नष्ट भइरहे पनि भोलि म मर्दैछु भने पनि पिता कमसे कम तपाईँको नाम लिएर म भोलि मर्दैछु, म भाग्यमानी छु। त्यसैले पटक पटक भनिरहेका हुन्छौँ हामी। विभिन्न शाखामा शाखा लिडर हुनुहुन्छ, शाखा प्रमुख हुनुहुन्छ, शाखा उपप्रमुख हुनुहुन्छ, कहिल्यै पनि मन कमजोर नगर्नुहोस्। जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्ने कोसिस गर्नुहोस्। हिजो भनिन्छ नि मानिसले, नजरबाट गिरेको मान्छे कहिले पनि उठ्न सक्दैन। होइन नि, यो कुरा गलत हो। नजरबाट गिरेको मान्छे त पटक पटक उठ्न सक्छ, जो परमेश्वरको पवित्र आत्माबाट गिरेको मान्छे उठ्न सक्दैन बरु। त्यसैले परमपिता परमेश्वरको पवित्र आत्माबाट गिर्ने काम हामी कसैले पनि गर्नु हुँदैन। नजरबाट गिरेको मान्छे पटक पटक उठेर हिँड्न सक्छ, भिरबाट लडेको मान्छे पनि उठेर हिँड्न सक्छ, तर परमपिता परमेश्वरको पवित्र आत्माद्वारा लडेको र गिरेको मान्छे कमै हुन्छन् उठेर हिँड्न सक्ने। त्यसैले तपाईँले आफ्नो मनलाई नगिराउनुहोस्, मनलाई कमजोर नबनाउनुहोस्। तपाईँ कहिले पनि कमजोर हुने होइन। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ईश्वर उठिहाल्नुहोस्, उठिहाल्नुहोस्। कहिले पनि हामी ईश्वरको राज्यबाट, ईश्वरको स्वर्गीय स्थानबाट हामी कहिले पनि गिर्ने दिन नआओस्, कहिले पनि कमजोर हुने दिन नआओस्, कहिले पनि ईश्वरको राज्य त्यो पवित्र आत्माबाट कमजोर हुने दिन नआओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा म क्षमा पनि माग्छु आज, किन भन्दा धेरै चाहिँ लिडरहरूले हामीले चाहिँ कहिले पनि चान्स नपाउनेहरूलाई चाहिँ दिने भनेर हामीले तयारी पनि गरेका थियौँ। धेरैको मनमा मेरो पालो आउला कि आउला कि आउला कि भन्नुभएको थियो, पालो आएन, त्यसको लागि पनि क्षमा चाहन्छौँ। अर्कोचोटि फेरि पुनः तपाईँलाई जोड्ने कोसिस पनि गर्छौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो पिता कहाँ हुनुहुन्छ? पारी डाँडामा। पारी डाँडामा हो त? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि हाम्रो परमपिता परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। समयले पनि नेटो काटिसकेको छ, म्यामको वचन पनि सुन्नै छ। समय आउँछ जान्छ, ईश्वर सधैँ एकै नाश हुनुहुन्छ, फरक ईश्वर हुनुहुन्न। तपाईँलाई कसैले कस्तो ईश्वर देखाइदिनु होला, कसैले कस्तो ईश्वर देखाइदिनु होला, होइन, त्यस्तो ईश्वरमा अलमल्ल नपर्न अनुरोध गर्दछु। अनि यो सच्चाई केन्द्र नेपालको बारेमा जति पनि हावा हुरी चलिरहेको छ, यसको पछाडि पनि नलाग्ने दिन हुन अनुरोध गर्दछु। म आज यहाँ लगभग लगभग धेरै मान्छे हुन्छ, 15,000 16,000 भन्दा धेरै मान्छे छ भन्ने मेरो अनुमान छ। देशभरि धेरै हुनुहुन्छ। आजसम्म प्रकाश सर र सुशीला म्याडमले तपाईँको यो रोग निको बनाइदिन्छु, यति पैसा दिनुहोस् भनेर कसैलाई ठगेर खाएको छ भने हामीलाई हात उठाउनुहोस्। हामीलाई तपाईँले यति पैसा खाइदिनु भयो भनेर हात उठाउनुहोस्, हामी त्यसको सजाय भोग्न तयार छौँ। तर बाहिर मनुष्यले के भन्छन् त्यो हल्लामा कहिले पनि नलाग्दिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरु येशू मसीहलाई पनि धेरै लालछनाहरू लगाउनुहुन्थ्यो, धेरै अप्ठ्यारोमा पार्नुहुन्थ्यो, तर कहिले पनि अप्ठ्यारो पर्नु भएन। अन्तिममा आफ्नै चेलाले, नजिक भएको चेलाले 30वटा चाँदीको सिक्कामा, त्यतिखेर चाँदीको चलन थियो, चाँदीको 30वटा चाँदीको सिक्कामा आफ्नो गुरुलाई जसले वर्षौँसम्म शिक्षा दिएर सही मार्ग देखाउनु भयो, वो मर्लक्कै भुलेर 30वटा चाँदीको सिक्का देखेर ओहो यो 30वटा चाँदीको सिक्का आयो भने त मेरो जिन्दगी बच्छ भनेर आफ्नो गुरुलाई मैले जान्दिनँ, मैले चिन्दिनँ, हेरी यही अपराधी हो भनेर हाम्रो गुरु येशू मसीहलाई पक्राइदिएको हामीले पढ्न अनि सुन्न पाउँछौँ, होइन? र पक्राउनु त पक्राइदिनु भयो, तर गुरु येशू मसीहको योजना पनि त्यही थियो, किनकि गुरु येशू मसीहलाई हरेकले कोर्रा हानेर क्रुसमा टाँगेर पनि मारिए, तर पनि हाम्रो गुरु येशू मसीह मरेको मरे हुनु भएन। 3 दिनमा जी उठ्नुभयो। 3 दिनमा जी उठिसकेपछि, 3 दिनमा जिउँदो भएर उठिसकेपछि त्यसले पश्चाताप भयो। पश्चाताप गर्ने पनि लायकको योग्यको नभएर आफूले आफैलाई आत्मदाह गर्नुहोस्। त्यसैले हामी कसैलाई पक्राउनु छैन, हामी कसैलाई गलत देखाउनु छैन, हामी कसैलाई दोषी ठहराउनु छैन, हामी कसैको विरुद्धमा बोल्नु छैन। ईश्वर कसैको विरुद्धमा बोल्न नपरोस् भनेर प्रार्थना गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, कहिले पनि ईश्वरबाट तर्किने मन नलागोस्। सधैँभरि तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँको जिन्दगीमा पनि आजबाट परमपिता परमेश्वरले कार्य गरिसक्नुभयो। तपाईँहरूले आज बेलुका गएर सुसमाचार पाइसक्नुभयो। मम्मी ड्याडी मेरो प्यारी अथवा जे पनि हुन्छ, मेरो प्यारो मान्छे जे पनि हुन्छ, मेरो दादा अथवा जे पनि हुन्छ, आज मेरो यस्तो सुसमाचार आयो, मेरो कम्पनीबाट यस्तो भयो, मेरो कम्पनीमा यस्तो राम्रो भयो भनेर तपाईँको लागि सुसमाचार आइसक्यो। त्यो परमपिता परमेश्वरले काम गरेर देखाइसक्नु भयो भन्दै तपाईँहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय सर हजुरमा पनि म शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छु। जो हाम्रो जीवनमा आवश्यक वचन थियो, आज स्वयं परमेश्वरको आत्मा भएर सर हजुरको मुख भएर ईश्वरले तपाईँ हाम्रो आवश्यकतालाई बुझेर प्रत्येक वचन दिइसक्नुभयो त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज तपाईँ हामीले जुन यो जीवन पाएका छौँ, जुन यो खुसी, यो आनन्द पाएका छौँ, हामीले यत्तिकै यो जीवन पाएको होइन हजुर। त हामीले यो खुसी पाउनमा पनि कसैले धेरै सङ्घर्ष गरिराख्नु भएको छ। जसरी हिजोको दिनमा हाम्रा गुरु येशू मसीहले संसारको पापको क्षमा गर्नको लागि, संसारको पापको मोक्ष गराउनको लागि हाम्रा गुरु येशू मसीहले आफ्नो बलिदान दिएर रगतद्वारा सबै पापको क्षमा गरेर आज हामीलाई यो स्थानमा राख्नुभएको छ नि। त्यसै गरी हरेक समस्या निन्दालाई हाम्रा अग्रज अगुवाले टेक्नु भएको छ। हरेक समस्यामा पनि आफ्ना खुट्टा नकमाइकन ईश्वरको राज्यलाई हेरेर परमेश्वर सत्य हुनुहुन्छ भनेर आज सत्य बाटोबाट नडगमगाइकन हामीलाई दिनरात सम्झाउनु भएको छ। यस कारणले हामीले यो महिमा पाएका छौँ। यदि हाम्रा अग्रज अगुवा कुनै समयमा, कुनै परिस्थितिमा जो संसारले विरोध गर्दाखेरि पहिल्यैबाट नै पछि हटिदिएको भए आज तपाईँ हामीले यो महिमा पाउने थिएनौँ। त आज हाम्रो अग्रज अगुवाले यस्तो सङ्घर्ष गरेर दुःखमा पनि सुखमा पनि एक नाश भएर प्रत्येक समय हामी सम्पूर्णलाई एक सम्मान गरेर आज सत्य एक ईश्वर हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ, उद्धार तपाईँहरूमा नै छ भनेर प्रत्येक समय वचन दिनुभयो। आज त्यो वचनको कारणले नै हामीले यो जीवन पाएका छौँ। त्यसको लागि पनि हाम्रा महान अग्रज अगुवाको लागि फेरि पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त अबको समयमा हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ म्याम हजुर, जो हामी सम्पूर्णको मन मुटुमा बस्नुभएको छ। हाम्रो आँखाको नानीमा राख्दा पनि नबिजाउने एउटा शीतलता दिइराख्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै उपप्रमुख आदरणीय म्याम हजुर वचनको लागि आउँदै हुनुहुन्छ। त सबैजनाले एकदमै शिरभन्दा माथि हात लगेर हाम्रो अग्रज अगुवा म्याम हजुरलाई जोरदार तालीले सम्मानको साथै स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न जिल्लाबाट परमेश्वर पिताको पवित्र वचनमा पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरजनहरू, सम्पूर्ण परमात्माले पवित्र पारेर पवित्र पार्नको लागि चुनी चुनिकन लिएर आउनुभएका सम्पूर्ण परमात्माका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किन धन्यवाद गर्छु भने म हरेक समय परमेश्वरलाई धन्यवाद गर्छु। किन धन्यवाद गर्छु भने जुन परमात्माको कारणले गर्दा, जुन परमेश्वरको महिमाको कारणले गर्दा हरेक खडेरीको समयमा पनि खोलाको किनारमा रोपेको बिरुवा जस्तै परमात्माले खोलाको किनारमा उम्रेका हुर्केका बिरुवा जस्तै बनाउनु भएको छ। हरेक खडेरीमा पनि ओइलाउने छैन, हरेक खडेरीमा पनि सुक्ने छैन, हरेक खडेरीमा पनि मन कमजोर हुने छैन। त्यो मन, त्यो बुद्धि, त्यो चेतना, त्यो महिमा सृष्टिको स्रोत शक्तिशाली परमात्मा पिताले तपाईँ हामी सबैलाई दिनुभएको छ। यसको लागि नै परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महान महिमा, यो महान परमेश्वरको उत्सव हैन, महिमाको उत्सवमा हामी उपस्थित भएका छौँ। महान चाड हामी धेरै ठाउँबाट एक आपसमा भेटघाट गरेर एक आपसमा परमात्माले गरेका कामहरू सबैको माझमा पस्केर परमेश्वरलाई धन्यवाद गर्ने यो समय, यो सुन्दर समय, यो सुन्दर मन, यो सुन्दर जनको माझमा परमात्माले स्वयं प्रकट गरेर देखाउनु भएकोमा धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा हैन।
संसारको मानिसलाई तीज आउनुपर्छ, तिहार आउनुपर्छ, दसैँ आउनुपर्छ खुसी हुनको लागि, हैन? हामी बच्चा हुँदाखेरि चाहिँ हामीलाई श्राद्ध आउनु पर्थ्यो। श्राद्ध आएपछि धेरै दक्षिणा आउँछ भन्ने सोच आउँथ्यो हामीलाई, हैन? सानो सानो बच्चा हुँदाखेरि श्राद्ध आउँदा, हैन, औँसी पूर्णिमा यस्तो आउँदा हामीलाई खुसी लाग्थ्यो, हैन त? तर आज हामीलाई कस्तो खुसी लाग्छ, त्यो त क्षणिक खुसी थियो, तर आज हामीलाई अनन्तसम्मको लागि खुसी पार्नको लागि शक्तिशाली परमात्माले आफ्नो राज्यमा नाम काडी काडी बोलाएर परमेश्वरले उच्च महिमामा ल्याउनु भएको छ। यसको लागि पनि सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा असाध्यै मन खुसी भएको छ, असाध्यै उत्साहित भएको छ, असाध्यै मन एकदमै उमङ्ग भएको छ, मन अति नै हर्षित भएको छ परमेश्वरको वचन, परमेश्वरको महिमा आएको देखेर, हैन? त परमात्माले आज यस्ता यस्ता गवाईहरू, यस्तो जीवन जो हिँड्न सक्दैनौ, चल्न सक्दैनौ, डाक्टरले दिनुभएको थियो, रिपोर्ट दिनुभएको थियो, तर आज परमेश्वरले नयाँ रिपोर्ट दिनुभयो। हिँड्न सक्छौ, चल्न सक्छौ, बोल्न सक्छौ, सब कुरा गर्न सक्छौ। संसारको मनुष्यले क्यान्सर रोगी, हेपाटाइटिस रोगी, हैन, मनको रोगी, डिप्रेसन, पागलपना, यस्ता रोगका ट्यागहरू दिनुभएको थियो। यस्ता रोगको के दिनुभएको थियो? रिपोर्ट दिनुभएको थियो। तर आजबाट हामीले यस्तो नयाँ रिपोर्ट पाएका छौँ। हामी रोगी होइन, हामी परमेश्वरको वचनको भोगी हो। परमेश्वरको वचनबाट चल्ने, परमेश्वरको आत्माबाट चल्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको जय जयकार गर्ने र परमेश्वरको तर्फबाट प्रतिफल लिने शक्तिशाली जगतको निर्माता, जगतको सृष्टिकर्ता परमात्माको आत्मिक सन्तान हामी। हामीमा परमेश्वरको नजर छ। जसमा परमेश्वरको नजर छ उसलाई परमेश्वरले कहिल्यै पनि आँखाबाट आँसु झर्न दिनुहुन्न, दुःखको आँसु झर्न दिनुहुन्न, परमेश्वरले पीडाको आँसु झर्न दिनुहुन्न। परमेश्वरले भन्नुभएको छ, मेराहरूलाई कसरी सुरक्षित राख्नुपर्छ त्यो मैले जानेको छु। मेरो सन्तान, तिमी नडराऊ, तिमी कमजोर नभऊ, तिमी मनलाई एकदमै दाहिने बाहिने नलगाऊ, तिम्रो पुरा विश्वास मसँग गर, पुरा भरोसा मसँग गर। मसँग भरोसा र मसँग आशा राख्नेहरूलाई मैले उत्तम चिजको कमी हुन दिने छैन। मेरो सन्तान, सबै मनले मलाई पुकार गर, सबै आशीर्वाद तिम्रो लागि मैले बर्सात गराइसकेको छु, धन्यवाद गर, भइसकेको छ भन्नुहुने सर्वशक्तिमान परमात्मा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले बर्सातको बेला पानी कति पर्यो होला याद छ हजुरहरूलाई? कति लिटर पानी पर्यो होला, कति मिलिलिटर पानी पर्यो होला याद छ हजुरहरूलाई? यकिन गर्न सक्नुहुन्छ? तौलिन सक्नुहुन्छ? मापन गर्न सक्नुहुन्छ? नाप्न सक्नुहुन्छ? सक्नुहुन्न। त त्यहाँभन्दा पनि अरू आशीर्वादको बर्सात परमेश्वरले बढ्ता गरेर हामीलाई बर्साइसक्नुभयो। त्यहाँभन्दा पनि बढ्ता आशीर्वाद। कति पानी पर्यो, कति झरी पर्यो, त्यो पानीलाई हामीले न नाप्न सक्छौँ, न तौलिन सक्छौँ, न मापन गर्न सक्छौँ, हैन? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जुन प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ, येशूमा काम प्रकट गरिसक्नु भएको छ। हामी त्यस्ता शक्तिशाली, महिमित, आशीर्वादको धनी, महिमाको धनी, सर्वशक्तिमान पिता परम ईश्वरलाई विश्वास गर्ने मानिस हामी। चान्चुनको संसारको कुरा, संसारको हल्ला न्युजले यो मन हल्लिनु हुँदैन। परमेश्वरले हामीलाई त्यस्तो निर्डरको आत्मा, त्यस्तो सामर्थ्यको आत्मा, त्यस्तो धैर्यताको आत्मा, त्यस्तो शान्तिको आत्मा र त्यस्तो आशीर्वादको प्रेरणाको आत्मा परमेश्वरले तपाईँ हामीलाई वर्षाउनु भएको छ, दिनुभएको छ, हैन? जसले यो परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो उहाँलाई परमेश्वरले कहिल्यै पनि चिन्तामा र पीरमा पर्न दिनुहुन्न, किनकि आफै चिन्ता गर्नुहुन्छ, आफै पीर गर्नुहुन्छ, आफै कमजोर हुनुहुन्छ भने ईश्वर के को लागि त भन्नुहोस् त? ईश्वरलाई जानेको, ईश्वरलाई मानेको र उहाँको लागि दुःख गरेको के काम त, हैन? त्यसकारण परमात्मा भन्नुहुन्छ, मेरो बच्चा सबै मनले के गर त, तिमीहरू कुनै कुरामा पनि चिन्तित नभऊ, कुनै कुरामा पनि चिन्ता नगर। यो कुरामा चाहिँ गर, यो कुरामा चाहिँ नगर, यति चाहिँ म गर्न सक्छु, यति चाहिँ फलानालाई देऊ, फलानाले गर्न सक्ला नि, मैले यति मात्रै गर्न सक्छु, यति चाहिँ उसलाई देऊ। परमेश्वरले भन्नु भएन। संसारको मनुष्यको साथमा जानु, यो चाहिँ आत्माको रोग, यो चाहिँ शरीरको रोग, यो चाहिँ मैले सक्छु, यो मैले सकिनँ, अब उपल्लो ठाउँमा जानुस् देखाउनुहुन्छ। तर हामीलाई परमेश्वरले भन्नुहुन्छ, सबै मार्गमा जति पनि तिमीहरूको संसारको मार्ग बन्द भयो, अब मेरो बच्चा संसारले सक्दिन भनेर हात खडा गर्नुभयो, हात उठाउनुभयो, तब त्यति बेला मेरो बच्चा तिम्रो जीवनमा आशीर्वादको सुरुवात मैले गरिसकेको छु। तिमी धन्यवाद गर, तिमीले मसँग आशा गर, तिमीले मसँग कुनै कुरामा पनि चिन्ता नगर, तिमीले सबै कुरामा धन्यवाद गरेर निवेदन स्वरूप तिम्रा आत्माका, तिम्रा जीवनमा भएका हरेक कष्टहरूलाई, हरेक बाधाहरूलाई, हरेक निन्दाहरूलाई, हरेक कठिनाइहरूलाई मलाई सुम्पिदिएर, मलाई जिम्मा लगाएर तिमीले धन्यवाद गर। र जब तिमीले धन्यवाद गर्छौ तब येशू मसीहमा भएको आनन्द शान्तिको मनले तिमीहरूलाई रक्षा, अनि तिम्रो मनको पनि रक्षा, तिम्रो धनको पनि रक्षा, तिम्रो जीवनको पनि रक्षा, तिम्रो शरीरको पनि रक्षा, तिम्रो सोचाइको पनि रक्षा, तिम्रो जिब्रोको पनि रक्षा गर्नको लागि म तिम्रो ईश्वर, म तिमीसँगै उपस्थित भएको छु। उपस्थित भएको जस्तै गरेर महिमा गर्नेहरूको न्याय र महिमा मैले दिइसकेको छु। मेरो बच्चा पाइसके भनेर अगाली आएर हाल, धन्यवाद गरिहाल, ताली बजाइहाल, धन्यवाद गरेर मन उठाइहाल, विश्वास बढाइहाल। किनकि तिमीहरूलाई मैले निरुत्साहित रहनको लागि, कमजोर रहनको लागि, डरका कुराहरूलाई र कमजोरी कुरालाई लिनको लागि मैले मेरो राज्यमा चुनेर बोलाइन मेरो बच्चा। तिमीहरूलाई मैले मेरो सामर्थ्य वचन खाएर, सामर्थ्य मन गरेर, निर्डर भएर, उच्च शिर गरेर मेरो महिमा गर्नको लागि, मलाई धन्यवाद गर्नको लागि मैले तिमीलाई मेरो राज्यमा एक एक गरेर चुनी चुनिकन लिएर आएको छु मेरो बच्चा। त्यसैले परमात्मा भन्नुहुन्छ, पिताजी भन्नुहुन्छ कि त्यस कारणले तिमीले सबै मनले मलाई भरोसा गर, सबै परिस्थितिमा आनन्द गर, किनकि म फेरि पनि भन्दछु आनन्द गर। किनभने आनन्दित हामीलाई राखेर हाम्रो लागि आनन्दित राख्नको लागि काम गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। कुनै खोला पारी, कुनै डाँडा पारी, कुनै आकाश पारी, कुनै ठाउँमा नै परमेश्वर स्वयं हामीसँगै हुनुहुन्छ। जब ईश्वर हामीसँगै हुनुहुन्छ भने हाम्रो विरुद्धमा आउने जो पनि समाचार, जो पनि बाधा, जो पनि रुकावट, जो पनि निन्दा छ, त्यो हाम्रो होइन, त्यो ईश्वर हजुरको हो। अब कसरी महिमामा बदल्नुपर्छ, कसरी परिवर्तन गर्नुपर्छ, कसरी आशीर्वाद दिनुपर्छ, कसरी आफ्नो बच्चालाई बढाउनुपर्छ, कुन कुरालाई पक्रिनुपर्छ र कुन कुरामा ध्यान गराउनुपर्छ, फोकस गराउनुपर्छ, ध्यान गर्ने कुरा पनि दिइसक्नुभयो, बोल्ने असल अङ्गीकार पनि दिइसक्नुभयो, सोच्ने असल सोच पनि येशू मसीहमा दिइसक्नुभयो, मनमा राख्ने असल असल कुरा पनि दिइसक्नुभयो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमात्मालाई सम्पूर्ण मनले धन्यवाद गर्छौँ तब सबै काम गरेर देखाउने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले जङ्गलमा एक दिन जङ्गलमा चितुवा र अनि त्यस पछाडि एउटा चितुवा र अनि मतलब जङ्गलमा एक दिन चाहिँ त्यो नाम मैले बिर्सेँ कि होइन कि जङ्गलमा त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। एक दिन जङ्गलमा चितुवा र फ्याउरोको कुरा भएछ। यो नाम लिन बिर्सेको मैले, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि जङ्गलमा चितुवा र फ्याउरोको कुराकानी हुँदै गर्दा अनि चितुवाले भनेछ आकाश त निलो हुन्छ। अनि फ्याउरोले भनेछ होइन, आकाश निलो हुँदैन, आकाश त रातो हुन्छ, फ्याउरोले भनेछ। अनि फ्याउरो र गलत त फ्याउरो थियो त्यहाँ। फ्याउरोले के भन्यो त? रातो हुन्छ आकाश। तर चितुवाले के भन्यो? आकाश कस्तो छ त? निलो छ। निलो छ भन्दा भन्दै, रातो छ भन्दा भन्दै तिनीहरूको कम्पिटिसन चल्यो। तिनीहरू दुईमा एक आपसमा झगडै चल्न सुरु गर्यो। नै आकाश निलो छ भन्ने चितुवा, आकाश रातो छ भन्ने फ्याउरो। अनि निलो छ र रातो छ भन्ने झगडा हुँदा हुँदै अनि चितुवालाई चाहिँ यस्तो आएछ, एकदम रिस उठेछ। अनि रिस उठेपछि चितुवाले भनेछ, यो जङ्गलको राजाको साथमा जाम, जङ्गलको राजाको साथमा जाम। अनि जङ्गलको राजाको साथमा गएपछि हाम्रो न्याय निसाफ त्यहाँ हुन्छ भनिसकेपछि दुवैजना के गरे त? दुवैजना जङ्गलको राजाको साथमा गए। जङ्गलको राजाको साथमा गइसकेपछि अनि जङ्गलको राजाले भने, भन के कारणले आयो यहाँ भन्दा, महाराजा हामी दुईजनामा यस्तो लडाइँ चल्यो, मैले भन्छु आकाश निलो छ, तर यो फ्याउरोले भन्छ आकाश रातो छ। अनि त्यो भन्दै जाँदा पहिले सुरुवातमा चितुवाले भन्यो, हामी दुईटामा जो गलत छ त्यसलाई पहिले खाइदिनुहोस् महाराजा भनेर भन्यो चितुवाले। भनिसकेपछि हुन्छ भनेर सबैजना एग्री हुनुभयो, सहमत हुनुभयो। सहमत भइसकेपछि ल भन कुरा के हो त भन्दाखेरि चितुवाले भन्यो आकाश निलो छ, त फ्याउरोले भन्यो आकाश रातो छ। तब त्यो भन्दै गर्दाखेरि जङ्गलको राजाले भन्यो म चितुवालाई खाइदिन्छु भन्दाखेरि चितुवा अचम्मै पर्यो, नै म त सत्यको पक्षमा थिएँ र पनि मलाई किन खाइदिन्छु भनेको, आकाश निलै हुन्छ, निलो हुन्छ भन्दा मेरो के गल्ती भएर अब म आफै विनाशको बाटोमा जाँदैछु, म आफै मृत्युमा किन जाँदैछु, यो कारण के हो भनेर उसलाई असाध्यै डर लाग्यो। डर लागिसकेपछि उसले जङ्गलको राजालाई सोध्यो, शेरलाई सोध्यो, जङ्गलको राजालाई सोध्यो। त जङ्गलको राजालाई सोधिसकेपछि तँलाई मैले किन खान्छु भने त बेवकुफ होस्, किनकि यो फ्याउरो जस्तो बेवकुफसँग तैँले बहस गरेर समय व्यतीत गर्नु, समय वेस्ट गर्नु नै, समय बर्बाद पार्नु नै त मूर्ख होस्। त्यस कारणले तँलाई मैले के गर्छु, खाइदिन्छु। तैँले यो बेवकुफ, यो मूर्ख, यो कुनै बुद्धि नै नभएको, समझै नभएको खच्चड जस्तो फ्याउरोसँग तैँले आफ्नो सत्य कुरा असत्यसँग सार्दै फेर्दै गरेर समय यत्तिकै वेस्ट गरेको कारणले त बेवकुफको साथमा तैँले यसरी एक आपसमा यसरी झगडा गरेको कारणले, टाइम तैँले यत्तिकै लस्ट गरेको कारणले पहिले तँलाई मैले खाइदिन्छु भन्दाखेरि अनि त्यो चितुवा अचम्ममा परेको थियो। त्यस्तै त आज परमात्माले हामीलाई भन्नुभएको छ, संसारको न्युजको चिजमा, संसारको चिजमा, वस्तुमा हामी एक आपसमा सोच लगाएर, चिन्ता गरेर, मन कमजोर गरेर दाहिने बाहिने गर्नुभन्दा त्यो समय बरु ईश्वरमा लगाएर, परमेश्वर हजुर हुनुहुन्छ महान, हजुरमा सबै कुरा सम्भव छ परमात्मा, हजुर त महान हुनुहुन्छ, तपाईँको महानता त अगाडि प्रकट छ। सत्य देखाउनु होइन, सत्य देखाइसक्नुभयो। अब देखाउनु भनेर माग्ने होइन, सत्य र तथ्य ईश्वरले देखाइसक्नुभयो। यही हो सत्य। किनकि जुन योजना शैतानले रचेको थियो, सच्चाई केन्द्र नेपाललाई उदाङ्गो पार्छु अनि सबै शाखालाई मैले समेट्छु र मैले शिर उच्च गर्छु भन्ने शैतानको त्यो मनबुद्धि थियो त्यति बेला। तर ती युक्ति र मनबुद्धिबाट आज परमेश्वरले के गर्नुभयो त? त एउटैलाई पनि कमजोर हुन दिनु भएन। असल जतिलाई टिपी टिपिकन, नाम काडी काडिकन आफ्नो राज्यमा, आफ्नो महिमामा, आफ्नो उपस्थितिमा परमात्माले ल्याउनु भएको छ। अब बेवकुफ त हामी हो, जो समझै नभएको खच्चड जस्तोसँग डिबेट गरेर हामी किन बसिराख्ने? हामी त त्यो समय अब कोसँग लगाउने त? डाइरेक्ट शक्तिको महान मालिक सर्वशक्तिमान परमात्मामा मन लगाउने। समय दिनुहोस्, न्याय गर्नुहोस् होइन, न्याय यही प्रकट भएको। आज न्याय प्रकट भयो, त्यहाँभन्दा पनि उच्च महिमा येशू मसीहको नाममा परमेश्वरले राखिदिनु भएको छ। हजुर, हामी कोही पूर्वको हौला, कोही पश्चिमको हौला, कोही उत्तरको हौला, कोही दक्षिणको हौला, हैन? जहाँको भए पनि आखिरी तपाईँ हामी सबैलाई रचेको एउटै परमेश्वरले हो। आखिरी तपाईँ हामी सबैलाई बोलाउनु भएको एउटै परमेश्वरले हो। तपाईँ हामी सबैलाई स्वर्गका खजाना, स्वर्गका भोजन, स्वर्गको महिमित आशीर्वाद वर्षाउनु भएको एउटै पिता परमेश्वरले हो। त्यसकारणले हामी जब उहाँको वचनमा, उहाँको महिमामा, उहाँको धार्मिकतामा, उहाँको योजनामा जब धन्यवाद गर्दै बढ्दै जान्छौँ, परमेश्वरले भन्नुभएको छ, त्यसकारण भन्नुभएको छ, मेरो सन्तान तिम्रो लागि चिन्ता गर्ने म तिम्रो ईश्वर तिमीसँगै छु। म कुनै टाढा भएको छैन, म कुनै एकदमै टाढा गएको छैन, मैले कहिले पनि तिमीलाई त्यागेको छैन। तिमीलाई जन्म दिने आमा बाबाले तिमीलाई टुरो पारेर छोडेर जानुभयो होला, तर मेरो बच्चा मैले तिमीलाई कहिल्यै पनि टुरो छोडेको छैन। मैले तिमीलाई हमेसा स्वर्गको पनि अति उच्च स्थानमा मैले तिमीलाई राखिसकेको छु। धन्यवाद गर, भइसक्यो भन्नुहुने परमात्मा येशू मसीहको नाउँमा धन्यवाद गर्छु, येशू मसीहको नाउँमा। त्यसै कारणले एक दिन एकजना भाइ सायद आज पनि आउनुभएको छ कि छैन, मैले देखिरहेको चाहिँ छैन, अस्ति मात्रै आएर मलाई त्यो गवाही बताउनु भयो उहाँले, पक्कै पनि यहाँ आएर पनि बताउनुहुन्छ। त एकजना भाइले यस्तो भन्नुभयो, मेरो काखी पनि यति ठुलो गिर्खा आयो, यति ठुलो गिर्खा आयो, मासुको डल्ला आयो। अनि त्यो मासुको डल्ला आएपछि महिमामा आएको व्यक्ति, जुटिरहेको वचन खाइरहेको मान्छे, संसारिकलाई देखाउँ भने त संसारको बाटो देखाइदिनुहुन्छ, संसारको बाटो हिँडेर स्वर्गको महिमा पाउन सकिँदैन। अब आत्माकै बाटो हिँड्नुपर्छ। यो समस्या त त्यही आत्माले निकाले हो, त्यसको नाम किन लिनु पर्यो? अब यसलाई हटाउने परमात्मा मसँगै हुनुहुन्छ भने म डराउँदिनँ भन्ने मन गरेर अनि चङ्गाई लिनुभएछ। चङ्गाई लिनुभयो परमेश्वरको तर्फबाट, परमेश्वरले गरेको चङ्गाई मेरो हातबाट चङ्गाई लिनुभएछ। अनि चङ्गाई लिनुभएपछि अनि विश्वास गर्नुभयो, त्यो चङ्गाईलाई विश्वास गर्नुभयो। विश्वास त गर्नुभयो, घरमा जाने मेरो गिर्खा कति घट्यो होला भन्ने, खाली सिसामा ऐनामा हेरिराख्ने, आज पनि हेर्ने, भोलि पनि हेर्ने, पर्सि पनि हेर्ने गर्दा त्यो गिर्खा घट्नभन्दा अरू बढेर गएछ। अनि अरू बढेर त्यसरी गइसकेपछि अब त घट्यो होला नि, अब त चङ्गाई लाग्यो होला नि, मैले सुशीला म्यामको हातबाट चङ्गाई लिएको छु, अब त मैले जीवन पाएँ होला नि, हटिसक्यो होला नि भन्दै ऐनामा हेर्दै गर्नु भएको छ। झन्झन बढेर गएछ। झन्झन बढेर गइसकेपछि त उहाँको मनमा शङ्का उत्पन्न हुन सुरु गरेछ। मैले यत्रो विश्वास गरेँ, मैले झन् संसारिकलाई नभनिकन, मम्मी बाबा मतलब संसारिक व्यक्ति कसैलाई नभनिकन झन् मैले वचनमा मात्रै विश्वास गरेर जुटेको जुटे गरेर चङ्गाई लिएको लिए गरेर आएको छु, तर पनि घट्ला भन्दा झन् मेरो यस्तो बढेर जाने, के ईश्वर झुटै रहेछ कि क्या हो भन्ने मनमा पनि पुग्नु भएछ। त्यस्तो मनमा पुगिसकेपछि पछि उहाँको मन डगमग भएछ। डगमग भएपछि परिवारलाई भन्नुभएछ, परिवारलाई भन्नुभयो। अनि चेकअप गर्नको लागि चितवनको भरतपुर हस्पिटलमा जानुभएछ। भरतपुर हस्पिटलमा गइसकेपछि त्यो गिर्खालाई देखाउनु भयो। देखाएपछि संसारको मान्छेलाई त डर भयो। उहाँले भन्नुभएछ यो त काटेर फाल्नुपर्छ, त्यही पनि फैलिसकेछ, क्यान्सर भएछ भनेर बताइदिनु भएछ। बताइसक्नु भएपछि त अनि उहाँको मन त अरू ईश्वरबाट टुट्यो।
उठिसकेपछि अब म सच्चाइ सच्चाइ जान्न, ईश्वर ईश्वर भन्दिनँ भन्नतिर जानुभयो। त्यसरी गइसकेपछि अनि सपनामा उहाँले यस्तो सपना देख्नुभएछ, परमेश्वरले यस्तो उहाँलाई देखाउनु भएछ, ए मूर्ख, तेरो जीवनमा काम भइसक्यो त किन डराएको छस् भन्ने यस्तो शब्द मात्रै उहाँले पाउनु भएछ। परमेश्वरले वचनबाट बोलेको जस्तै मूर्ख बुद्धि किन गरेको छस्, तेरो लागि उपचार भइसक्यो भनेको शब्द पाउनु भएछ सपनामा। त्यो सपनामा त्यसरी पाएपछि उहाँ त्यो हस्पिटलबाट फर्केर आउनुभयो। फर्केर आएपछि उहाँको मनमा के आएछ भने होइन, बरु हस्पिटलै गए पनि सच्चाइमा नि जान्छु, हस्पिटल नि जान्छु भन्ने मन गरेर फेरि सच्चाइमा फर्केर आउनुभएछ। आउनुभएपछि अनि सल्लाह लिनुभयो मसँग, मैले चाहिँ बिर्सिसकेको थिएँ। सल्लाह लिनुभएछ। सल्लाह लिएपछि के के गर्नुभयो भन्दा निको भयो कि भएन भनेर हेरेको हेरै हेरेको हेरै गरेँ मैले, होइन? आज निको होला हुँदैन, भोलि निको होला हुँदैन, सिसामा हेरिरहेको छु, निको नै भएको छैन, झन् अवस्था गाह्रो भयो। हेर्दा हेर्दा त म्याम हजुर मलाई त क्यान्सर बताइदियो, म यस्तो उमेरको मान्छे क्यान्सर रोगी भएर मर्न दिने हो त ईश्वरले, खोइ त मलाई माया गरेको भनेर कुरा गर्दै आउनुभयो। तब परमेश्वरले सम्झाउनु भयो, तपाईँ जब हेरिराख्नुहुन्छ नि, समस्यालाई हेरिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, सोचिराख्नुहुन्छ नि, त्यो अरू बढ्ता भएर आउँछ। जब तपाईँले चङ्गाई लिनुभयो, ईश्वरलाई जिम्मा दिनु, कति बेला निको पारेर देखाउनुहुन्छ, तपाईँले देखाउनु भनेर ढुक्क मन गर्नु त, परमेश्वरमा जिम्मा दिनुहोस् त। चङ्गाई लिन पनि छोड्नु भएन, शङ्का गर्नु पनि छोड्नु भएन, डराउन पनि छोड्नु भएन, मन कमजोर गर्नु पनि छोड्नु भएन, अनि सिसामा हेर्न पनि छोड्नु भएन। समस्यालाई हेरिराखेपछि त अरू हेर भनेर उसले पस्किँदैन त। त्यही हेरोस्, सोचोस्, बोलोस् अनि बाटो मोडोस् भनेर त उसले त्यो समस्या निकालेको। अब उसले जे गर भने त्यही गरेपछि त उसको उद्देश्य पुरा भएन त। अब त्यो मन गर्ने होइन, आज चङ्गाई गरेर जानु बाबु, तपाईँले यो विश्वास गर्नु, तपाईँको त्यो क्यान्सर, तपाईँको त्यो ट्युमर, त्यो गाँठालाई परमेश्वर पिताले येशू मसीहमा हटाइसक्नुभयो, तपाईँ निको भइसक्नुभयो। कसले भनेको तपाईँलाई क्यान्सर भनेर? तपाईँलाई कसले भने यो रोग लागेको छ भनेर? नै, तपाईँ त्यो रोगी होइन। आजैको दिनबाट तपाईँलाई नयाँ रिपोर्ट आइसक्यो। परमेश्वरले तपाईँलाई क्यान्सर जस्तो घातक समस्याबाट उद्धार गरिसक्नुभयो। यो नयाँ रिपोर्ट हो, ईश्वरले स्वर्गबाट दिएको यो नयाँ रिपोर्ट हो। यो रिपोर्टलाई विश्वास गर्नु बाबु भनेर परमेश्वरले वचनबाट सम्झाउनु भयो उहाँलाई। अनि चङ्गाएर जानुभयो। अब फेरि फलोअपमा जानलाई मन गरिरहेको मान्छे उहाँले के गर्नुभयो, मनुष्यको साथमा फलोअपमा गयो भने त अरू डर पैदा हुन्छ, अरू शङ्का पैदा हुन्छ, अरू मन भएको विश्वास पनि एकदमै टुट्न लाग्छ, मन कमजोर हुन्छ। त्यो गर्नभन्दा म हमेसा ईश्वरमा लाग्छु, अन्य भाषा गर्छु, अब म एकचोटि पनि सिसामा हेर्दिनँ, अब म परमेश्वरको वचनबाट चल्छु भन्ने मन परमेश्वरबाट गर्नुभयो। अनि त्यसरी मजाले आत्मादेखि महिमा मन बदल्दै विश्वास गर्दै जानुभयो, वचन खाँदै जानुभयो, जुट्दै जानुभयो, आउँदै जानुभयो, उत्साहित हुँदै हुँदै जानुभयो। पछि फेरि परिवारले जबरजस्ती गाली गरेर त्यत्रो रोग बताएको छ, परिवार चाहिँ संसारिक हुनुहुने रहेछ, अनि उहाँहरूको इच्छा पुरा गर्न भने पनि जान्छु भन्ने मनसाय गरेर फेरि अर्कोचोटि उहाँले फलोअपमा जाँदै गर्दा परमेश्वरलाई धन्यवाद गर्दै अन्य भाषा गर्दै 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 जानुभएछ। जाँदै गर्दाखेरि पोखरादेखि मुगलिनमा पुग्दाखेरि उहाँको त्यो जो पनि गाँठा गिर्खा थियो त्यो फुटेको पनि पत्तै नपाइकन शरीरमा सर्ट लगाएको सर्ट पनि पुरै भिजेर पिप र रगतले भिजेर कति बेला फुट्यो पत्तै पाउनु भएनछ। मनले अन्य भाषा गर्दै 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 बाटोमा वचन सुन्दै अन्य भाषा गर्दै गर्दै जानुभएछ। मुगलिनमा खाजा खानलाई ओर्लिनु पर्यो भनेर ओर्लेर हेर्दाखेरि परिवारले भन्नुभएछ, तेरो यहाँ के भएको, यस्तो सबै पुरै फोहोर भएछ, के भएको भनेर हेर्दाखेरि त्यो गाँठो त्यो गिर्खो के भएछ, फुटेर त्यहीँ नष्ट भएछ। परमेश्वरले के गर्नुभयो त, नयाँवाला ताजावाला महिमित आशीर्वाद कसले प्रकट गर्नुभयो त, परमेश्वरले। तत्पश्चात हेर्दाखेरि एउटा गाँठो पनि छैन, त्यो आँखो त बस्छ नि होइन, तुस त बस्छ नि, तर त्यो आँखो त्यो तुस पनि नरहेर जरैदेखि उस निस्केर के भयो त, हट्यो। हटिसकेपछि अब म निको भएँ ड्याडी मम्मी, म अब निको भइहालेँ, जुन गिर्खा त नष्ट भयो, अब घरै फर्क्यौँ, पोखरै फर्क्यौँ भन्दा मम्मी बाबाले के गर्नुभएछ, फैलिसक्यो भनेको छ, क्यान्सर जस्तो रोग फैलिसक्यो भनेको छ, यो हटेर हुन्छ र अरू कहाँ कहाँ देखिएको छ, जाम हिँड भनेर गाली गर्दै गर्दै लिएर जानुभएछ। अनि त्यही भरतपुर हस्पिटलमा पहिला चेकअप गरेकै ठाउँमा गएर चेकअप गर्दा क्यान्सरको क पनि छैन, टोटल्ली निको कसले पार्नुभयो त? सर्वशक्तिमान पिता परमेश्वरले पार्नुभयो, हैन? गएर हेर्दा एउटा रोग केही पनि छैन। अनि त्यो कारणले के गर्नुभयो त? परिवार सबै परमेश्वरमा अरू मन दिएर अरू जुटेर सबै परिवार आज महिमा गर्ने योग्य कसले तुल्याउनु भयो त? आज पिता परमेश्वरले बनाउनु भयो। त्यस कारणले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताजीले आज उहाँको नाम चाहिँ धीरज थापा हो, आउनु भएको छ, कतै हुनुहुन्छ बाबु? हजुर, धीरज थापा नाम गरेको बाबु कहीँ हुनुहुन्छ? मैले चाहिँ आँखाले हेरेँ अघि, कहीँ पनि देखिनँ, सायद आज आउनु भएको छैन, एक दिन आएर उहाँले गवाई बताउनु हुने छैन। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस कारणले जब हामीले विश्वास परमेश्वरमा गर्छौँ, जब हामीले भरोसा परमेश्वरमा गर्छौँ नि, भरोसा गरिसकेपछि त्यो काम कति बेला गर्नुपर्छ ईश्वरको हातमा जिम्मा दिनुहोस्। आफै कोट्याउँदै अनि दिँदै लिँदै दिँदै लिँदै गर्नुभयो भने तपाईँले फल पाउनुहुन्न। दिइसकेपछि धन्यवाद गर्नु, बाँकी काम कसको? परमेश्वरको। कति बेला देखाउनु पर्छ, कति बेला काम गर्नुपर्छ। हस्पिटल जानु पनि परमेश्वरको योजना, जाँदै नजानुहोस् यो पनि भन्दैनौँ हामी, त्यसैले हस्पिटल जानु पनि ईश्वरको योजना। त्यत्रो रोग देखाएको थियो, पछि जाँदा फेरि नयाँ रिपोर्ट आइसक्यो बाबु, ईश्वरले तपाईँलाई निको भएको रिपोर्ट तपाईँलाई अहिले भर्खरै यो वचनबाट दिइसक्नु भएको वचन परमेश्वरले पुरा गर्नुभयो कि भएन? पुरा गर्नुभयो नि। त्यस्तै परमात्मामा सबै कुरा के छ त? सम्भव। कहिले कहिले शैतानले यस्तो गर्छ, रोग भएर काम गर्ने शैतान, कामेर काम गर्ने शैतानलाई अब भगाउन जानिसके भनेर घमण्डबाट, मनमुटावबाट, होइन, शैतानले के गरेको हुन्छ? फाटो हालेर काम गरेको हुन्छ। तर त्यसका युक्तिहरूलाई पनि येशू मसीहमा हट भनेपछि परमेश्वरले चट पारेर महिमित र आशीर्वाद परमात्माले दिइसक्नुभयो। त्यसै कारणले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा, होइन, शाखा शाखाबाट पनि उपस्थित हुनुभएको छ। जति आउनुभएको सबै जनहरू रहनुहुन्न, लिडर पनि रहनुहुन्न। जाने मान्छे 10 वर्षपछि पनि जानुहुन्छ, तर आउने मान्छे हजारौँ वर्ष कामै प्रकट नहुँदा पनि ईश्वरलाई नछोडिकन परमेश्वरलाई धन्यवाद गरेर रहनुहुन्छ। यदि ईश्वरले चुनेको व्यक्ति छैन भने मृत्युकै खाडलबाट उतारेको मान्छे पनि दशौं वर्षपछि पनि बाटो लागेर जानुहुन्छ। ईश्वरले चुनेको व्यक्ति हुनुहुन्छ भने गवाई र जीवनै नपाउँदा पनि मेरो एक मालिक ईश्वर हुनुहुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि भए निक, पर्सि नभए निक पर्सि हुन्छ, हुन्छ त हुन्छ हुन्छ भनेर मन दिनुहुन्छ र परमेश्वरमा सधैँ के गर्नुहुन्छ? अगाडि बढ्नुहुन्छ, उत्साहित हुनुहुन्छ, परमेश्वरलाई देखेर चल्नुहुन्छ, परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ। हरेक समय परमेश्वरको तर्फबाट मन आनन्दित गर्नुहुन्छ र ईश्वरले चुनेको छैन भने न रुएर, न बलले, न कलले, न छलले, केही कुराले हुँदैन। ईश्वरको महिमा आत्माले हुन्छ, न डरले हुन्छ, न रिस रागले हुन्छ। परमेश्वरको महिमा नम्रता र आत्माले हुन्छ। त्यो तरिका आज तपाईँ हामी सबैलाई कसले दिनुभएको छ त? सबैलाई कसले दिनुभएको छ त? हाम्रो महान मालिक पिता परमेश्वरले दिनुभएको छ। हामी त्यो महान मालिक सर्वशक्तिमान पिताको महिमा गरिरहेका छौँ। अरू महिमा, अरू आशीर्वाद, अरू उद्धार, अरू आनन्द परमात्माले तपाईँ हाम्रो जीवनमा दिइसक्नुभयो, होइन? कतिले भन्नुभयो नि सर म्यामलाई आएको हालत होइन, यो हालत त 350वटा शाखा नै बन्द होस्, सच्चाई केन्द्र पनि बन्द होस् भनेर मुद्दा हाल्नुभएको थियो जुन निश्चित व्यक्तिले। तर परमेश्वरले ती मुद्दाहरूलाई के गर्नुभयो? येशू मसीहमा हट गरिसक्नुभयो। किन बन्द हुने हामी? हाम्रो शाखा, हाम्रो केन्द्र, हाम्रो महिमा किन बन्द हुने? बन्द हुँदैन। यो समस्या हामीलाई मात्रै थिएन, हजुरहरूलाई पनि थियो, तर हामीले भनेका थिएनौँ। आज गवाही स्वरूप परमेश्वरले प्रकट गर्नुभयो। नै एउटा रौँ पनि हल्लिन दिनुहुन्न परमेश्वरले, एक एक गन्ती गरेर राख्नु भएको छ। परमेश्वरले दिएको राज्य कसैले उखालेर कसैले बन्द होस् भनेर बन्द हुँदैन हजुर। परमेश्वरको आशीर्वाद, परमेश्वरको महिमा सुरुवातमा एकजना, दुईजना, तिनजनाबाट सुरुवात हुँदा त यत्रो रूप परमेश्वरले ल्याउनु भयो भने आज त हजुरहरू जस्ता करोडौँ हुनुहुन्छ। परमेश्वरको राज्य कहिल्यै बन्द हुँदैन। सबै शाखाहरू पनि बन्द होस्, केन्द्र पनि बन्द हुनुपर्छ भनेर मुद्दा हाल्नु भएको थियो, तर ती मुद्दालाई पनि परमेश्वरले के गरिसक्नुभयो? परमेश्वरले बदलिसक्नुभयो। 350 शाखा त मतलब आधिकारिक रूपमा छ, अरू धेरै शाखा छ, धेरै शाखाहरू आधिकारिक हुन बाँकी नै थिए, तर परमेश्वरले ती शाखालाई उखाल्न होइन, ती शाखाको जरा गर्ने तरिकाले अरू महिमा र अरू आशीर्वाद, अरू उन्नति, अरू प्रगति परमात्माले प्रकट गरेर देखाइसक्नुभयो, हैन? परमेश्वरले त्यो आशीर्वाद दिइसक्नुभयो। अरू जरा गाडिसकेको छ, किनकि यो संसारको एउटा रुख बोट बिरुवाको जरा होइन, यो त स्वर्गको जरा हो हजुर। परमेश्वरले दिएको सामर्थ्य जरा हो यो। यो जरालाई कसैले पनि ढाल्न सक्दै सक्दैन, न कुनै शस्त्र, न कुनै अस्त्र, न कुनै अदालत, न कुनै पनि ठाउँबाट पनि यस्तो अन्याय अत्याचार हाम्रो जीवनमा प्रकट हुन सक्दै सक्दैन। ईश्वरीय स्वर्गको अदालतबाट न्याय प्रकट भइसकेको छ, हैन? संसारको अदालतबाट घात होला, तर न्याय र निसाफ परमेश्वर पिताले स्वर्गको अदालतबाट तपाईँ हामीलाई अरू जरा दरिलो भएर 350 को ठाउँमा एकदमै करोडौँ करोडौँ शाखाहरूलाई परमेश्वरले बलियो पारेर ल्याइसक्नुभयो। पृथ्वीभरि नै परमेश्वरले जय जयकार गर्ने, परमेश्वरको महिमा गर्ने योग्य परमेश्वरले तुल्याइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। यिनै परमात्माका पवित्र वचनले सबैको दिलमा, सबैको दिमागमा, सबैको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, सबै क्षेत्रमा भरिपूर्ण आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? कहिल्यै पनि मन कमजोर नगर्नुहोस्। यो हुन्छ कि त्यो हुन्छ कि, यो अरे त्यो अरे, नै केही छैन। सब कुरा परमेश्वरले फिट एन्ड फाइन बनाएर अरू उच्च परमेश्वरले बनाइसक्नु भएको छ। अरू आशीर्वाद, अरू उन्नति झरी झैँ परमेश्वरले बर्सात गरिसक्नु भएको छ। बन्द हुँदैन। परमेश्वरले अरू एकदमै आशीर्वाद र महिमा येशू मसीहमा प्रकट गरिसक्नुभयो भन्दै सबैजना ढुक्क र सुख भएर उच्च मनले, उच्च शिरले परमेश्वरलाई धन्यवाद गर्दै जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन स्थानबाट आउनुभएको छ, जुन जुन जिल्लाबाट आउनुभएको छ, सबैजना उच्च मन गरेर परमेश्वरको अधीनमा रहेर आनन्द गरेर महिमा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता यस्ता सामर्थ्यका वचनहरू हैन, जुन मरेको सोच, मरेको विचार, मरेको जीवनलाई फेरि ऊर्जा दिएर बाँच्ने, बचाउने यो वचन हाम्रो अग्रज अगुवाको मुखारबिन्दु भएर यसरी चाहिँ आउँछ र त अझ ईश्वरको महिमामा एकदम खुलेर चाहिँ लाग्न पनि लाग्छ, होइन त हजुर? त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले यो वचन बोल्नेवाला पनि खुद पवित्र आत्मा हुनुहुन्छ, होइन? आदरणीय अग्रज अगुवाको आत्मा भएर हामी सबको लागि वचन छर्नु भएको छ र यो वचनले हाम्रो जीवनमा एकदमै सकारात्मक कार्य गरिसक्नु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले संसारका हरेक चिजवस्तुहरू नासिएर मासिएर जाला, तर यो वचन कहिले पनि मासिँदैन, होइन? त्यसैले भजनमा नै भनिएको छ, बगैँचाको फुल पनि ओइलिएर जान्छ, बगैँचाको फुल पनि ओइलिएर जान्छ, मैदानको घाँस पनि मैलिएर जान्छ, बगैँचाको फुल पनि ओइलिएर जान्छ, मैदानको घाँस पनि मैलिएर जान्छ, तर ओइलिन्न कहिले नि यो आत्मा, तर मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै सुम्पिए मैले मेरो परमेश्वर पितालाई। हो कि होइन हजुर? एकपटक सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा उच्च गरेर तालीले सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र धन्यवाद गर्न चाहन्छु हाम्रो आत्मामा रहने हाम्रा अग्रज अगुवा म्याम हजुर, सर हजुर, उहाँको समस्त परिवारमा पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। हाम्रा शाखाको तर्फबाट पनि एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख सबैलाई एक मुष्टमा एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरले चुनेर ल्याउनु भएको परमेश्वरको प्यारा प्यारा सन्तानमा पनि एक मुष्टमा एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज परमेश्वरले चुनेर विश्रामको प्रार्थनामा उठाउनुभयो ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र सबैजनाले एकदमै आत्मिक आँखा खोल्नुहोला, बाहिरको आँखा बन्द गर्नुहोला, आत्मिक आँखा खोल्नुहोला र ईश्वरप्रति एकदमै विश्वासको साथमा माग्नुहोला। र सबैले विश्वास गरेर आउनुभएको छ होइन, त्यसै कारणले एकदम विश्वासको साथमा माग्नुहोला। र 5जनाले अगमबाडी र 3जनाले अन्य भाषा गर्नुहोला। विश्रामको प्रार्थना म आफै गर्नेछु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिता हजुर त एकदमै महान हुनुहुन्छ पिता, हजुर एकदम शक्तिशाली हुनुहुन्छ पिता, हजुर दयालु हुनुहुन्छ पिता। यो हाम्रो आत्मालाई एकदम पवित्र पारिदिनुहोस् र जन जनको घर घरको आत्मालाई एकदमै पवित्र पारिदिनुहोस्, यस भवनलाई पनि पवित्र पारिदिनुहोस् पिता। पारिसक्नुभयो, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिता हजुर त एकदमै महान हुनुहुन्छ पिता, हजुर एकदम शक्तिशाली हुनुहुन्छ पिता, धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा पिता आज सोमबार मङ्गलबारको बसाइमा छौँ परमात्मा पिता, त्यो पनि हजुरको योजना अनुसार पिता। परमात्मा पिता पहिलो प्रार्थना भयो, भजन भयो, त्यो पनि हजुरको इच्छा र चाहत नै भयो परमात्मा पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता। भजन भयो, गवाई एकदम चोटिलो चोटिलो गवाई भयो परमात्मा पिता, एकदमै वचन भयो, धारिलो धारिलो वचनहरू भयो, त्यो पनि हजुरको इच्छा र हजुरकै हाम्रो मुखलाई प्रयोग गरेर हजुरले नै बोल्नुभयो परमात्मा पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा पिता एकदमै हजुरको सन्तान एकदमै टाढा टाढाबाट आउनु भएको छ त परमात्मा पिता, एकदमै रक्षा सुरक्षा साथमा ल्याउनु भयो परमात्मा पिता। अब घर जाँदा पनि एकदमै रक्षा सुरक्षा साथमा लानुस् पिता, लानुस् पिता, लानु हुनेछ भन्दै विश्वासको साथमा परमात्मा पिता हजुरलाई नै सुम्पेको छु परमात्मा पिता। स्वर्गदूत खडा गरिदिनुहोस् पिता, गरिसक्नुभयो, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा पिता। घाम उदाउनेदेखि अस्ताउनेसम्म हजुरको एकदमै सन्तानहरू फैलिराखेको छ परमात्मा पिता, त्यसरी नै फैलिउन् र पिता हजुरको एकदमै आशिषले एकदमै भरिपूर्ण पारोस् पिता, पारिसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा पिता। हे परमात्मा पिता हजुरलाई एकदमै जय जयकार गर्छु पिता, जय जयकार गर्छु। आउने चाहत हुँदा हुँदै नि रोकावट छ भने त्यो दुष्टलाई पन्छाएर एकदम यस स्थानमा आउने योग्यता गराउनुहोस् परमात्मा पिता। आउने चाहत हुँदा हुँदै नै आउनु नपाउनेहरूलाई पनि एकदम हजुरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै म मसीह येशूको नाउँमा माग्छु त पिता, सबैले बोल्नुहोस् आमेन।
हिमाल पहाड तराई।
कोही छैन पराई।
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।